मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा नुवाकोटको सदस्य जुनु तामाङ बहिनीलाई। आज मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा नुवाकोटको आयोजनामा मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूको 90औं जन्मोत्सव कार्यक्रममा हामी सरिक भइराखेका छौँ। उक्त कार्यक्रमको सभाध्यक्ष नुवाकोट जिल्ला सभाको अध्यक्ष उमा तामाङज्यू, त्यसै गरी कार्यक्रमको विशेष अतिथि मङ्गोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय सभाको सदस्य दिलमान तामाङज्यू, त्यसै गरी जिल्ला सभाका सम्पूर्ण साथीहरू, त्यसै गरी अन्य हाम्रा विभिन्न स्थानीय सभाका विभिन्न मङ्गोल नेसनल अर्गनाइजेसनका स्थानीय सभाका विभिन्न पदाधिकारीहरू, साथै मङ्गोल नेसनल अर्गनाइजेसनलाई माया गर्नुहुने तपाईँ सम्पूर्ण समर्थक शुभेच्छुकहरूमा मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट मङ्गोल मायाले भरिएको जुझारु क्रान्तिकारी सल्युट राख्न चाहन्छु, स्वीकार्नुहोस्। जय मङ्गोल। विशेष गरी आज हामी यो संसारकै एक खालको महामानव जो हाम्रो सिद्धार्थ बुद्ध पछाडि, जुन सिद्धार्थ बुद्धको आजभन्दा 2500 अथवा 2550 वर्ष अगाडि जन्म भएको थियो भने सिद्धार्थ बुद्ध पछाडिको महामानव डाक्टर गोपाल गुरुङज्यूको 90औं जन्मोत्सवको यो एक खालको विशेष माहौलमा हैन, यो देशका मूलवासी मङ्गोलहरूले हर्ष उल्लास मनाउनु पर्ने, खुसी व्यक्त गर्नुपर्ने दिनमा तपाईँ हामी नुवाकोट जिल्ला सभाको कार्यालयमा भेला भएर तपाईँ हामी मङ्गोलहरू एक खालको हाम्रो हाँसो खुसी, आफ्नो भावना, आफ्नो विचारहरू चाहिँ साटासाट गरिराखेको अवस्था हो यतिखेर। पक्कै पनि महामानव डाक्टर गोपाल गुरुङज्यू भनेको चाहिँ एकदमै महान व्यक्तित्व, महामानव, मानवहरूको पनि महामानव हुनुहुन्छ। किनभने हरेक मान्छेको जीवन, हरेक सामान्य मान्छेहरूको जीवन व्यतीत कस्तो हुन्छ भने हामी आफ्नो आफ्नो लागि, आफ्नो घर परिवारको लागि, आफ्नो समाजको लागि मात्र बाँच्छन् भने, तर महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ सिङ्गो मानवहरूको मुक्तिको लागि, मान्छेहरूलाई, जो मान्छेहरूको निमित्त चाहिँ आफ्नो जीवन व्यतीत गर्नुभयो, उहाँले आफ्नो जीवन आफ्नो परिवारको लागि, आफ्नो लागि भन्दा पनि यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरू अथवा संसारकै जो मानव अधिकार चाहने, लोकतन्त्र चाहने, जो समानता, भ्रातृत्व, एक खालको स्वतन्त्रता चाहने मानिसहरूको लागि, जो अन्यायमा परेको थियो, जो आवाजविहीन भइराखेको थियो, जो अधिकारविहीन भइराखेको थियो, त्यो मानवहरूको अधिकारको निमित्त, त्यो मानवहरूलाई मुक्ति दिलाउनको निमित्त चाहिँ उहाँले आफ्नो जीवन व्यतीत गर्नुभयो। उहाँले नेपालका मूलवासी मङ्गोलहरू, जो बहुसङ्ख्यक मूलवासी मङ्गोलहरू आफ्नै भूमिमा हामी दोस्रो दर्जाको नागरिक भएर बाँच्नु परिराखेको थियो, आफ्नो नैसर्गिक अधिकार, आफ्नो जुन मौलिक अधिकारहरूबाट वञ्चित भएर टाढा भइराखेको थियो, जुन उहाँले यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूले चाहिँ जल, जमिन, जङ्गल अथवा आफ्नो अस्तित्व गुमाइसकेको अवस्था थियो। तर डाक्टर गोपाल गुरुङज्यूले जुन अस्तित्वविहीन भएका मूलवासी मङ्गोलहरूलाई अस्तित्वसहितको जीवन बाँच्नका निमित्त उहाँले आफ्नो जीवन व्यतीत गर्नुभयो र संसारमा नै एउटा मङ्गोलवाद दर्शनको प्रतिपादन गर्नुभयो। र आज हामी मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले स्थापना गर्नुभएको सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसनको झन्डा मुनि बसेर तपाईँ हामी सबैजना एक खाले गर्विलो छाती बोकेर शिर ठाडो गरेर आफ्नो हक अधिकार, अस्तित्वको कुरा, समानताको कुराहरू चाहिँ वकालत गर्न सकिराखेका छौँ। उहाँले तपाईँ हामीलाई, तपाईँ हाम्रो मन मस्तिष्क, तपाईँ हाम्रो शरीरका भित्र जुन नसा नसामा सुसुप्त अवस्थामा अथवा लुप्त अवस्थामा रहेका क्रान्तिका बीजहरूलाई चाहिँ एक खालले उजागर गरिदिनु भयो। उहाँले त्यो क्रान्ति गरिदिनु भएको कारणले तपाईँ हामी आज मानव भएका छौँ अथवा तपाईँ हामी अस्तित्वसहितका मानव भएका छौँ। तपाईँ हामीले मङ्गोल नेसनल अर्गनाइजेसनको दर्शन बुझिसके पछाडि तपाईँ हामी साँच्चीकैको चेतनशील मानव हुन्छौँ, अस्तित्व प्राप्त हुने खालको मानव हुन्छ। जस्तै मङ्गोल नेसनल अर्गनाइजेसनको दर्शन सिद्धान्त, यो दर्शन नबुझ्दाखेरि चाहिँ तपाईँ हामीले आफूलाई पनि चिन्न सकेको थिएन, आफ्नो शत्रु को हो, आफ्नो मित्र को हो भन्ने कुरा पनि चिन्न सकेको थिएन। तपाईँ हामीले बाहिर बजारमा देखिएका, बजारमा सुनिएका विभिन्न खालका मेन स्ट्रिम मिडिया भन्नेहरूमा चाहिँ भाइरल बनाएका मान्छेहरू, धेरै पढेका शिक्षित मान्छेहरू चाहिँ विद्वान भन्छ, तर शिक्षित मान्छेहरू विद्वान हुँदैन। जोसँग राजनीतिक चेतना हुन्छ, जो मान्छेले चाहिँ आफूलाई चिनेको हुन्छ, आफ्नो शत्रु चिनेको हुन्छ, आफ्नो मित्र चिनेको हुन्छ, त्यो मान्छेहरू चाहिँ राजनीतिक चेतनशील मानव हुन्छ, त्यो मान्छेहरू चाहिँ विद्वान हुन्छ। त्यो मान्छेहरूको दर्शन सिद्धान्त, त्यो मान्छेहरूको विचारले चाहिँ समाज र संसारलाई चाहिँ एक खालको सन्देश दिन सक्छ, त्यो समाज र संसारलाई चाहिँ एक खालको परिवर्तनको दिशामा चाहिँ पुग्न र पुर्याउन सक्छ। जस्तै तपाईँहरूलाई कतिपय मेरा बुवाको उमेरको, कतिपय मेरा बडाको उमेरको, कतिपय मेरा हजुरबुवाको उमेरकोहरू पनि हुनुहुन्छ, यता कतिपय हामी समकालीन साथीहरू पनि छौँ। कतिजनाले भन्नुहुन्छ, आमा दिदीबहिनीहरूले भन्नुहुन्छ, हामी भनेको पढे लेखेका छैनौँ, हामी बोल्न सक्दैनौँ, बुझ्न सक्दैनौँ। त्यसो होइन, तपाईँ हामीमा पढाइभन्दा पनि मेन कुरो चाहिँ राजनीतिक चेतना हुनुपर्छ। अहिले नेपालका विभिन्न खालका विभिन्न त्यो एक खालको राष्ट्रिय स्तरका नेता अथवा भनौँ त जुन एक खालको मेन जुन राष्ट्रिय स्तरका राष्ट्रिय दलका राजनीतिक नेताहरू चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनसँग र मङ्गोल नेसनल अर्गनाइजेसनका नेताहरूसँग चाहिँ किन डराइराखेको छन् भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनका नेता र कार्यकर्ताहरू चाहिँ एकदमै राजनीतिक रूपमा चेतनशील छ। मङ्गोल नेसनल अर्गनाइजेसनका नेता र कार्यकर्ताहरूले आफू को हो भन्ने कुरा राम्रोसँग चिनेको छ। हिजोको दिनमा हामी मङ्गोल नेसनल अर्गनाइजेसन थाहा नहुने बेलामा थाहा थिएन होला, तर अहिले हामी मङ्गोल नेसनल अर्गनाइजेसनमा आइसके पछाडि, मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भइसके पछाडि हामीले आफू चिन्नुको साथसाथै आफ्नो शत्रु पनि चिनेको छ र आफ्नो मित्र पनि चिनेको छ। मतलब हामी कसको समर्थनमा जानुपर्छ, कसको विरोधमा जानुपर्छ, हाम्रो पुस्तौँदेखिको पुस्तैनी शत्रु को हो र हामी एउटै मान्छे हाम्रो मित्रको हो, हाम्रो रगतको हो, हाम्रो वंशको हो, हाम्रो नस्लको हो, हामी कसको सन्तान हो भन्ने कुरा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनका नेता र कार्यकर्ताहरूले राम्रोसँग बुझेको छ, चिनेको छ। जसले चाहिँ आफ्नो शत्रु चिन्छ, आफ्नो मित्र चिन्छ र आफूलाई चिनेको हुन्छ, त्यो मान्छेहरूले लडेको लडाइँ चाहिँ संसारमा कहिले पनि हार्दैन। र मङ्गोल नेसनल अर्गनाइजेसनले लडिरहेको लडाइँ चाहिँ त्यो नै हो। मङ्गोल नेसनल अर्गनाइजेसनले लडिराखेको लडाइँ भनेको चाहिँ हार्ने लडाइँ नै होइन। जबसम्म यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरू, जति जति यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूको चेतनाको स्तर चाहिँ वृद्धि हुन्छ, तब तब मूलवासी मङ्गोलहरू चाहिँ अगाडि बढ्दै जान्छ, माथि उठ्दै जान्छ र तपाईँ हामी पुग्नुपर्ने गन्तव्यमा पुग्न सकिन्छ। डाक्टर गोपाल गुरुङज्यूले नै गर्दा नै हो यो सबै then हामीले डाक्टर गोपाल गुरुङज्यूलाई नै जान्छ। उहाँले गर्दा नै आज तपाईँ हामी होइन आफ्नो हक अधिकार, आफ्नो अस्तित्वको बारेमा तपाईँ हामी यसरी खुलेआम रूपमा ठाडो शिर गरेर बोल्न सकिराखेका छौँ। यो कुराको मैले तपाईँहरूलाई अवगत नै गरिसकेँ। यो देशमा लोकतन्त्र चाहने, धर्मनिरपेक्ष चाहने, प्रान्तीय सरकार चाहने, लोकतन्त्रको लागि आवाज उठाउने, लोकतन्त्रको लागि चाहिँ एक खालको ठुलो क्रान्ति गर्ने व्यक्तित्व चाहिँ नेपालमा पहिलो नेता, पहिलो दार्शनिक जे जे भने पनि त्यो चाहिँ डाक्टर गोपाल गुरुङज्यू मात्रै हो। तर मेन स्ट्रिम भन्ने मिडियाहरूले चाहिँ अर्कै मान्छेले लोकतन्त्र लिएर आएको, अर्कै राजनीतिक दलले लोकतन्त्र लिएर आएको भन्ने त्यो भ्रमहरू चाहिँ छरिरहेको छ। तर अब जो मान्छे लोकतन्त्रको लागि लडेको हो, लोकतन्त्रको नायक भनेर हामी जो मान्छेलाई चिनिराखेको थियौँ नि, त्यो चाहिँ भ्रामक र त्यो कपुकल्पित त्यो अथवा त्यो गलत कुराहरू थियो। किनभने अस्तितिर मात्रै तपाईँले पनि देख्न सक्नुहुन्छ, यो देशमा कुनै न कुनै खालको कुनै न कुनै नामको चाहिँ राजा राजतन्त्र आउनुपर्छ भनेर एक खालको आवाज उठ्दै गर्दाखेरि यो देशमा लोकतन्त्रको लागि लड्ने मेन स्ट्रिमका पत्रकार भनाउँदाहरूले, एक खालको सेलिब्रेटी भनाउँदाहरू, एक खालको भाइरल भएका मान्छेहरूले चाहिँ एक ठाउँमा भएर उनीहरू चाहिँ राजतन्त्रको बारेमा चाहिँ वकालत भएको थियो। मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले हाम्रो अहिलेको वर्तमान प्रेसिडेन्ट, श्रद्धेय प्रेसिडेन्ट दुर्गालाल मेचीज्यूलाई के भन्नुहुन्थ्यो भने, नेपालमा लोकतन्त्र घोषणा भइसके पछाडि पनि हामी आनन्दले चाहिँ बस्नु हुँदैन भाइ, किनभने ब्राह्मण छेत्रीको चाहिँ विश्वास हुँदैन भन्नुहुन्थ्यो अरे। वास्तवमै पनि तपाईँहरूले हाम्रो धेरै पुरानो भएको छैन, अस्ति जेठ 15 गतिको कुरा त हो होइन। त्यो नेपालका मेन स्ट्रिम मिडियाका पत्रकार भन्नेहरू चाहिँ राजतन्त्रको पक्षमा थियो, उनीहरू सबैजना भेला भएर राजतन्त्रको बारेमा कुरा पनि गरेको थियो। राजतन्त्र लिएर आउनका लागि चाहिँ उनीहरूको भित्री सल्लाह थियो। तर यो देशको अथवा यो माटोसँग, यो प्रकृतिसँग एक खालको साइनो र सम्बन्ध भएको मङ्गोलहरूको चेतना एक खालले उजागर भएर त्यो एक खालको क्रान्ति भएर त्यो आवाजहरू ओर्लिएर आइसके पछाडि चाहिँ उनीहरूले राजतन्त्र कुनै पनि हालतमा फर्काउन नसक्ने रहेछ भनिसके पछाडि फेरि उनीहरूले त्यो कलर, त्यो आफ्नो बोली फेरिहाल्यो क्या। उनीहरूले फेरि हामी राजतन्त्रको पक्षमा थिएनौँ भनेर त्यो एक खालले बोलिहाल्यो। त्यही भएर ब्राह्मण क्षेत्रीको चाहिँ कुनै पनि हालतमा कहिले पनि विश्वास गर्नु हुँदैन भन्नुहुन्थ्यो महामानव डाक्टर गोपाल गुरुङज्यू। उनीहरू चाहिँ आफू बाँच्नको निमित्त, आफूलाई सत्ता शक्ति पाउनको निमित्त चाहिँ जे पनि गर्न सक्छन्, जे पनि गर्नको लागि चाहिँ तयार हुन्छन्। मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्टज्यूले लोकतन्त्र ल्याउनु भनेको चाहिँ राजतन्त्र फाल्नु, राजतन्त्र फाल्नुको लागि चाहिँ एकदमै कुटनीतिक लडाइँहरू लड्नु भएको थियो। कुटनीतिक रूपमा लड्दै गर्दाखेरि चाहिँ यो देशमा राजा फाल्ने भनेको चाहिँ फेरि सिग्नेचर गरेर आधिकारिक रूपमा राजा फाल्ने भनेको चाहिँ ब्राह्मण क्षेत्री नै हो। किनभने उनीहरू चाहिँ सत्ताको लागि, पद र पैसाको लागि चाहिँ आफ्नो प्राणभन्दा प्रिय राजालाई पनि फाल्न सकिँदो रहेछ। आफ्नो प्राण प्रिय जस्तै उनीहरूको लागि त हिन्दू राष्ट्र, हिन्दू राष्ट्र भनेको त आमा जत्तिकै थियो नि त। उनीहरू त गाईलाई आमा मान्ने मान्छेहरू, हिन्दू राष्ट्र आफ्नो प्राणभन्दा प्रिय हिन्दू धर्म, हिन्दू राष्ट्रलाई पनि फालेर उनीहरू धर्मनिरपेक्ष ल्याउनको लागि तयार भयो। उनीहरू चाहिँ क्षणिक पद र पैसाको लागि चाहिँ लोभिएको थियो। र यो डाक्टर गोपाल गुरुङ त्यसको पछाडि चाहिँ जस्तै उनीहरू चाहिँ त्यो क्षणिक लोभ लालचको लागि चाहिँ लडिराखेको थियो भने त्यसैको पछाडि यो मुद्दाहरूलाई लिएर आउनको लागि चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले अञ्जलादेश दिँदा पनि, राजदूत दिँदा पनि त्यो एक खालको महत्त्वपूर्ण पद, तह, पैसा, विभिन्न खालको एक खालको प्रलोभनहरू, विभिन्न खालको प्रलोभनहरू दिँदा पनि डाक्टर गोपाल गुरुङज्यूले स्वीकार्नु भएन। त्यो सबै कुराहरू त्यागेर त्यागेर उहाँले त आफ्नो जीवनकालमा कुनै पनि त्योहरू पाउनु, जस्तै अब त्यो एक खालको यस आरामहरू चाहिँ पाउनु भएन, हाम्रो लागि नै लड्नुभयो। त्यो चाहिँ के को लागि, कसको लागि लडेको रहेछ भन्दा हामी जस्तो अहिलेको त्यो जेनेरेसनहरू, अहिले हाम्रो यो हिँड्दै गरेको नानी केटाकेटीहरूलाई चाहिँ शासक बनाउनको लागि, हामीलाई बनाउनको लागि चाहिँ उहाँले त्यसरी त्याग तपस्या गर्नुभयो। तर ब्राह्मण क्षेत्रीहरू चाहिँ आफूलाई क्षणिक रूपमा 5-7 वर्षको सत्ता पाउनको लागि चाहिँ उनीहरूले आफ्नो राजतन्त्र पनि, आफ्नो प्राणप्रिय आफ्नो पुर्खा राजतन्त्र पनि फालिदियो, अनि आफ्नो प्राणप्रिय हिन्दू राष्ट्र पनि फालिदियो र धर्मनिरपेक्ष ल्यायो। तर डाक्टर गोपाल गुरुङज्यूको त्यो त्याग, त्यसको पछाडि चाहिँ डाक्टर गोपाल गुरुङज्यूको चाहिँ एकदमै अथाह त्याग, तपस्या, दूरदर्शिता छ। डाक्टर गोपाल गुरुङज्यूको चाहिँ त्यो खालको दूरदर्शिता थियो। डाक्टर गोपाल गुरुङज्यूले त्यो बेला नै देख्नुभएको थियो नेपालमा यो खालको अवस्था आउँछ, राजतन्त्र फ्याँकिन्छ नै फ्याँकिन्छ र नेपालको मूलवासी मङ्गोलहरू चाहिँ शासक हुन्छ भन्ने कुरा चाहिँ डाक्टर गोपाल गुरुङज्यूले पहिला नै देख्नुभएको थियो। तर उहाँले उहाँको लागि, उहाँको पुस्ताको लागि लड्नु भएको थिएन, उहाँले उहाँको छोराको पुस्ताको लागि पनि लड्नु भएको थिएन, उहाँले उहाँको नातिको पुस्ताको लागि लड्नु भएको थियो अथवा हाम्रो पुस्ताको लागि लड्नु भएको थियो। उहाँले हामीभन्दा पछिल्लो आउने भावी सन्ततिको लागि उहाँले धेरै टाढासम्म हेरेर चाहिँ लड्नु भएको थियो। त्यही भएर हामी मङ्गोल नेसनल अर्गनाइजेसनको जो फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूलाई चाहिँ दूरदर्शी राजनीतिक लडाइँ लड्ने नेता भनेर पनि चिन्छौँ। उहाँको लडाइँ यति दूरदर्शी थियो कि यो नेपालको ब्राह्मण क्षेत्री, अहिले नेपालको जो शासक, जुन मेन स्ट्रिम, जुन मेन होइन मुख्य राष्ट्रिय राजनीतिक दलका नेताहरूसँग त्यो खालको कुनै पनि खालको दार्शनिक त्यो दूरदर्शिता भन्ने कुरा पटक्कै पनि छैन। तर डाक्टर गोपाल गुरुङज्यूसँग चाहिँ त्यो हार्नै नसक्ने, त्यो एक खालले कसैले पनि काट्नै नसक्ने खालको त्याग, तपस्या र दूरदर्शिता भएकै कारणले आज तपाईँ हामी यसरी बोल्न सकिराखेका छौँ। तपाईँहरू एकचोटि कल्पना गर्नुहोस् त, यो देशमा लोकतन्त्र नफिरेको भए, डाक्टर गोपाल गुरुङज्यूले लोकतन्त्रको लागि नलडिदिएको भए यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूको अवस्था कस्तो हुन्थ्यो होला? तपाईँ हामीलाई यो देशका होइन कसरी उनीहरूले कस्तो खालको व्यवहार गर्थ्यो होला। हिजो महामानव डाक्टर गोपाल गुरुङज्यूलाई पनि आफ्नै विद्यार्थीको बिहे भोजमा जाँदाखेरि सँगै त्यो डाक्टर गोपाल गुरुङज्यू त त्यो माथिल्लो लेभलको टिचर हुनुहुन्थ्यो, त्यही पनि अरू ब्राह्मण टिचरहरूसँग बसेर खाना पाउनु भएको थिएन क्या। त्यहाँबाट उहाँलाई एक खालको क्लिक भएको थियो, नेपालमा लागेको रोग के रहेछ भन्ने कुरा खोज्नको लागि चाहिँ उहाँलाई त्यो घटना चाहिँ एक खालले होइन अगाडि बढ्नको लागि चाहिँ एक खालको बनेको थियो। डाक्टर गोपाल गुरुङ जस्तो त्यस्तो विद्वान मान्छेलाई त्यो बेला होइन, त्यो नेपालमा शिक्षा नै नभएको बेलामा शिक्षा ल्याउनुपर्छ भनेर बाख्राको टाट्नाबाट स्कुल खोलेर अहिले डाक्टर गोपाल गुरुङज्यूले बाख्राको टाट्नाबाट चाहिँ स्कुल सुरु गर्नुभएको थियो। अहिले त्यो स्कुल चाहिँ ठुलो स्कुल बनेको छ कि त्यो कोलबुङमा। अस्ति हाम्रो मङ्गोल म्युजियम उद्घाटन ताका चाहिँ म पुगेको थियो, त्यो स्कुल चाहिँ अहिले ठुलो भएको छ। त्यो ठाउँमा चाहिँ कुनै खालको शिक्षा नै थिएन त्यतिखेर। त्यतिखेर चाहिँ स्कुलहरू पनि थिएन, त्यहाँको मान्छेहरू पनि त्यो साक्षर थिएन, अक्षर चिन्न सक्ने खालको थिएन। तर डाक्टर गोपाल गुरुङज्यूले चाहिँ बाख्राको टाट्नाबाट सुरु गरेर मान्छेहरूलाई एक खालको साक्षर बनाउने, शिक्षित बनाउने, अक्षर चिन्न सक्ने बनाउनको लागि त्यत्रो भूमिका खेल्दा पनि डाक्टर गोपाल गुरुङज्यूलाई चाहिँ गुरुङ भएकै कारणले अथवा मङ्गोल भएकै कारणले आफ्नै सहकर्मी अथवा त्यो आफूले जसले निमन्त्रणा गरेको थियो त्यो बिहे भोजमा त्यो खालको विभेदहरू भोग्नु परेको थियो। जस्तै अब यो देशमा चाहिँ तपाईँ हामीले बुझ्न सकिन्छ, यो देशमा ब्राह्मण क्षेत्रीको नीति भनेको नै अरू केही पनि होइन, डिभाइड एन्ड रुल, फुटाउ अनि राज गर। र अहिले नेपालमा गरिराखेको अवलम्बन भइराखेको नीति पनि त्यही नै हो। यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरू जसको 80% भन्दा जुन हाम्रो बहुसङ्ख्यक छौँ नि त, हामी 80% भन्दा पनि बढी छ, हामी 80% भन्दा पनि बढी भएका मूलवासी मङ्गोलहरूलाई चाहिँ विभिन्न जात जातिको नाममा चाहिँ टुक्रा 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 फुटायो, छुटायो, बाँड्यो। तपाईँ हाम्रो शक्तिलाई चाहिँ छिन बनायो, छिन्न भिन्न बनाइसके पछाडि हाम्रो एउटा टुक्रालाई दलित भनेर छुट्याइदियो। मङ्गोल शक्ति नै हो। दलितभित्र पनि कामी, दमाई, सार्की, एक स्टेप, दुई स्टेप, तिन स्टेप अलिक ठुलो, यो यसले कामी कामी भन्दा सार्की अझ अझ सानो भन्दै छुट्याइदियो। अब मङ्गोल समुदायभित्रको दलित भनेर छुट्याएका एउटा समुदाय त्यही आफैभित्र त्यहाँ रुमलिएर बस्यो, त्यही झगडिएर बस्यो, त्यही झगडिएर बस्न बाध्य भयो। त्यसै गरी यता आदिवासी जनजाति भनिदियो, यता तामाङ भनिदियो, अनि यता गुरुङ, मगर, राई, लिम्बू भनिदियो। अनि उनीहरू पनि आफै आफैभित्र गुरुङ अलिक ठुलो, अलि घले अझ ठुलो, तामाङ अलि सानो, पानी चल्ने पानी नचल्ने भनेर फेरि मासिने नमासिने भनेर फेरि त्यसरी छुट्याइदियो। त्यहाँभित्र पनि एउटा मङ्गोलहरूको एउटा शक्ति त्यहाँभित्र आफ्नै दाजुभाइभित्रमा लडिराखेको थियो। अनि हाम्रै मङ्गोल शक्तिलाई उता एउटा महिला भन्यो, दलित भन्यो, मुस्लिम भन्यो होइन, आदिवासी भन्यो, जनजाति भन्यो, मतवाली भन्यो, विभिन्न हिसाबले लोपोन्मुख भन्यो होइन। अनि अझै पनि मङ्गोल समुदायकै मान्छेहरू हो, जस्तै अब हाम्रो त्यो चेपाङहरू भन्यो होइन, त्यो जङ्गली भन्यो होइन, त्यसरी छुट्याइदिइसकेपछि हाम्रो मङ्गोल शक्तिहरू चाहिँ तामाङ भनेको छुट्टै नै हो, मगर भनेको छुट्टै नै हो, गुरुङ भनेको छुट्टै नै हो भनिसके पछाडि हामी मगर भनेको मगर मगर, गुरुङ भनेको गुरुङ गुरुङ, तामाङ भनेको तामाङ तामाङ, राई भनेको राई भन्दै भन्दै गर्दाखेरि चाहिँ मङ्गोलहरूको बृहत् शक्ति चाहिँ टुक्रा टुक्रा भयो। टुक्रा टुक्रा भइसके पछाडि त अब बाहुन छेत्री त कहिले पनि ब्राह्मण छेत्री भनेर झगडा पनि गर्दैन, उनीहरूलाई आदिवासी पनि भन्दैन, जनजाति पनि भन्दैन, उनीहरूलाई त खस आर्य मात्रै भन्छ। अब तपाईँहरू सुन्नुहोस् है, खस आर्य भनिसके पछाडि कङ्ग्रेसको ब्राह्मण छेत्री पनि त्यही खस आर्यको झन्डा मुनि पर्ने भयो, एमालेको ब्राह्मण छेत्री पनि त्यही खस आर्यको, माओवादीको सबै त्यो खस आर्य भन्ने बित्तिकै ब्राह्मण छेत्रीहरू चाहिँ सबै एकजुट भयो। तर मङ्गोललाई त मङ्गोलै भन्न दिएन नि त। मङ्गोलै भन्न नदिइसके पछाडि मङ्गोलहरू त उता दलित भनेर एउटा समूह जुटिरहेको छ, उता तराईमा मधेसी भनेर एउटा समुदाय जुटिरहेको छ होइन। अनि त्यसै गरी उता जनजाति, आदिवासी, मतवाली, मासिने भनेर मङ्गोलहरू छिन्ना भिन्न भएर आफै आफैभित्र छुटिरहँदा हाम्रो देश लुटेको तपाईँ हामीले चालै पाएन। तपाईँ हामी राजनीति गर्नुपर्छ भनेर तपाईँ हामीलाई सिकाउँदा पनि सिकाएन, भन्दा पनि भन्दैन। यो अब राजनीतिमा सहभागी भएको भनेको चाहिँ तपाईँ हामी त लोकतन्त्र पश्चात अथवा बहुदल आइसके पछाडि हो नि त। अब यो राजनीति भन्ने खेलमा चाहिँ हाम्रो मान्छेहरू सहभागी भएको धेरै समय नै भएको छैन। अब मङ्गोल नेसनल अर्गनाइजेसन आइसके पछाडि हो। अब अन्य अरू राजनीतिक दलमा त मङ्गोल समुदायका मान्छेहरूलाई त कहाँ नेता बन्नको लागि त्यहाँ राजनीति गर्नु लगाएको त, अर्को भारी बोक्नको लागि, अर्को उनीहरूको घोडा बन्नको लागि होइन, उनीहरूको भर्याङ बन्नको लागि पो प्रयोग गरेको त। जस्तै अहिले पनि तपाईँ हाम्रो होइन अनुहार बोकेका ब्राह्मण छेत्रीको होइन, तपाईँ हाम्रो अनुहार बोकेका ब्राह्मण छेत्रीले नेतृत्व गरेको पार्टीमा जस्तै तपाईँहरूले अघि भन्दै हुनुहुन्थ्यो को कोले को को बहादुर दाई, को को दाई होइन, शेरबहादुर दाई, को को दाईहरू हुनुहुन्छ, त्यो चाहिँ हाम्रो निमित्त लागि, हाम्रो निमित्त, हाम्रो हक अधिकारको निमित्त, हाम्रो अस्तित्वको लागि लड्ने दाईहरू होइनन्। त्यो त ब्राह्मण छेत्रीको भर्याङ बन्ने ब्राह्मण छेत्रीको गोठालाहरू हुन्। उनीहरूबाट हामीले मुक्ति हुन्छ, उनीहरूले हाम्रो आवाज बोलिदिन्छन् भनेर तपाईँ हामीले कल्पना गर्नु हुँदैन। मूलवासी मङ्गोल हामी हो माथि, हामीले दिने हो उनीहरूलाई न्याय, हामीले दिन सकिन्छ उनीहरूलाई न्याय, तर उनीहरूबाट चाहिँ हामीले न्यायको अपेक्षा तपाईँ हाम्रो लागि बोलिदिन्छन्, तपाईँ हामीलाई होइन त्यो बजेट छुट्याएर विकास गरिदिन्छन् भनेर आश गर्न हुँदैन कि। त्यो त उनीहरू त उनीहरूको लागि बनेको, जस्तै उनीहरूको अरूको घर बनाउनको लागि लगेको मान्छेहरूले आफ्नो घर बनाइदिन्छ भनेर आश गर्नु चाहिँ त्यो बेकार छ। त्यो चाहिँ हाम्रो सानो सोच हो। किनभने तपाईँ हामी चाहिँ मेन घरमा आउनु पऱ्यो त। तपाईँ हामी मङ्गोल नेसनल अर्गनाइजेसनमै छैन। मेन घर भनेको चाहिँ हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन भयो होइन। तर जो अर्को होइन, अर्कै नै राष्ट्र, अर्को नै घरमा बस्छन्, जसले चाहिँ हामीलाई सकाउनको लागि, सिद्ध्याउनको लागि चाहिँ उनीहरू प्रयोग गरिरहेछन् भने फेरि त्यही मान्छेहरूबाट हामीले न्यायको आश गर्नु, उनीहरूबाट हामी सोच्नु हुँदैन। तपाईँ हाम्रो त ठुलो सोच हुनुपर्छ, ठुलो मन हुनुपर्छ, तपाईँ हामीले एकदमै खुसी हुनुपर्छ, एकदमै अगाडि बढ्नुपर्छ र तपाईँ हामीले नै गर्नुपर्छ। तपाईँ हामीले नै भोलि अथवा आउने भावी पुस्ताहरूलाई एक खालको प्लेटफर्म बनिसकेको छ। अब त तपाईँ हामी डराउनु पर्ने, आत्तिनु पर्ने, हिचकिचाउनु पर्ने, अट्किनु पर्ने कहीँ पनि बाटो नै छैन। अब सबै बाटोहरू मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्टज्यूले लडिदिनु भएको थियो। उहाँले बाँकी रहल पहल राखेका कामहरू चाहिँ हाम्रो अहिलेको वर्तमान प्रेसिडेन्टज्यूले पुरा गर्दै हुनुहुन्छ, गरिराख्नु भएको छ। अब चाहिँ हामी उहाँहरूले देखाएको बाटोमा चाहिँ लड्ने जाने मात्रै हो। हामी अब उहाँले हाम्रो अहिलेको जुन श्रद्धेय प्रेसिडेन्टज्यू हुनुहुन्छ बुद्धलाल मेचीज्यू, उहाँले देखाएको बाटोमा सिधा सिधा उहाँले देखाउनु भएको बाटो भनेको चाहिँ अब हामी ग्रास लेभलमा गएर जो आफू मङ्गोल हो भनेर चिन्न नसकेका मूलवासी मङ्गोलहरू छन्, विभिन्न खालका लोभ लालच, विभिन्न खालका समस्या, उल्झन अल्झनहरूमा अल्झिरहेका उल्झिरहेका हाम्रा मूलवासी मङ्गोलहरूलाई चाहिँ आफू को हो भनेर चिनाउने मात्रै काम हो हाम्रो, अरू केही पनि काम छैन। अब हामी निर्वाचन आयोगमा लड्नुपर्ने काम, जस्तो निर्वाचन आयोगमा गरेर दल दर्ता देऊ भनेर लड्नु पनि पर्दैन होइन, हाम्रो चुनाव आउँछ, चुनाव चिन्ह देऊ भनेर लड्नु पनि परेन होइन। अब लड्नु पर्यो, लड्न अब हामीसँग लड्नको लागि त्यो कुनै पनि शक्ति नै छैन क्या। अब तपाईँले बुझ्नु भएन, जस्तै हामीलाई नि जुन हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्टज्यूले मङ्गोल नेसनल अर्गनाइजेसन भनेको चाहिँ 1 जनवरी 1989 खोल्नु भएको हो नि त। त्यहाँबाट त्यो भनेको चाहिँ 45 साल होइन, 2045 साल पौषको 17 गते हुन्छ। मङ्गोल नेसनल अर्गनाइजेसनको स्थापना त त्यो 45 सालको पौष 17 गते नै भएको रहेछ। त्यसरी हुँदै गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको दर्ता निर्वाचन आयोगमा चाहिँ कहिले मात्र भयो भने 2064 साल माघ महिनाको 14 गते अथवा 15 गते मात्रै भयो। 18 वर्षसम्म चाहिँ निर्वाचन आयोगका मान्छेहरूले चाहिँ हामीलाई दर्ता नदिने, यो मङ्गोल नेसनल अर्गनाइजेसनलाई त कुनै पनि हालतमा दर्ता दिनै हुँदैन, नदिने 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 भनेर 18 वर्ष भनेको कम हो। 18 वर्षसम्म दर्ता नदिँदा पनि अन्तिममा उनीहरूले घुँडा टेकेर दिन बाध्य भएको भनेको चाहिँ आत्मसमर्पण चाहिँ उनीहरूले त्यति नै खेर गरेको, अथवा डाक्टर गोपाल गुरुङज्यूले चाहिँ त्यतिखेर नै ठुलो लडाइँ जित्नु भएको हो। सँगसँगै अब त्यतिखेर होइन लोकतन्त्र गणतन्त्रको पनि घोषणा भयो। त्यस पछाडि चाहिँ अब विभिन्न कुराहरू आयो। डाक्टर गोपाल गुरुङज्यूले त्यसरी step by step, step by step लड्नु भएको थियो कि। अनि उहाँले चाहिँ एउटा टाइमलाइन राखेर पनि अब यति समयभित्रमा चाहिँ यो जुन 47 सालमा बनेको थियो नि त्यो आन्तरिम संविधान, त्यो संविधानमा चाहिँ हिन्दू राष्ट्र लेखिएको थियो अथवा मूलवासी मङ्गोलहरूलाई चाहिँ त्यहाँ चाहिँ अब लोकतन्त्र त्यो हिन्दूवादी संविधान थियो नि त, त्यसमा चाहिँ अब लोकतन्त्रको कुराहरू त्यो उल्लेख गरिएको थिएन। त्यो संविधान चाहिँ यति डेडलाइनभित्र चाहिँ च्यातिनुपर्छ भन्दाखेरि चाहिँ डाक्टर गोपाल गुरुङज्यूले तोकेकै डेडलाइनभित्र त्यो संविधान च्यात्यो। त्यो संविधानलाई त ब्राह्मण क्षेत्रीहरूले त एसियाकै उत्कृष्ट संविधान भनेर उद्घोष गरेको थियो कि। डाक्टर गोपाल गुरुङज्यूले चाहिँ यो संविधान चाहिँ संविधान होइन, यो चाहिँ कागजको खोस्टो हो, यो चाहिँ कङ्ग्रेस बाहुन छेत्री, दरबारीय ब्राह्मण छेत्री, एमाले ब्राह्मण छेत्री अथवा कम्युनिस्ट ब्राह्मण छेत्रीको त्रिपक्षीय सम्झौता पत्र मात्रै हो भनेर डाक्टर गोपाल गुरुङज्यूले त्यो बेला नै भनिदिनु भएको थियो। त्यस पछाडि 2057-58 सालमा गएर चाहिँ हाम्रो दोलखाको चरीकोटमा हुनुहुन्छ, अस्ति भर्खरै उहाँको जालन्धर पाखरिनज्यूको आमा बित्नुभयो। जालन्धर पाखरिनज्यू अथवा हाम्रो उता रूपन्देहीमा पनि संविधान जलाएको थियो र डाक्टर गोपाल गुरुङज्यूले बनाएको कार्यकर्ताहरू चाहिँ त्यति धेरै निडर हुन्थ्यो क्या। अनि डाक्टर गोपाल गुरुङज्यूले त्यो खालको एक खालको डेडलाइन बनाएर, त्यो खालको दूरदर्शिता बनाएर चाहिँ त्यो खालको राजनीति गर्नुभएको। त्यही भएर तपाईँ हामीले अब मङ्गोल भन्न अकमकिनु पर्ने, डराउनु पर्ने, हच्किनु पर्ने कुनै पनि कारणहरू छैन। अब नेपालको राजनीति भनेको नै चल्ने घुम्ने पेरिफेरी भनेको नै केही नयाँ कुरा केही आउँदैन। मङ्गोल मूलवासी लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकारको पेरिफेरी नै अब सदियौँसम्म चाहिँ यो देशको राजनीति चाहिँ घुमिरहन्छ। अब यो देशमा मङ्गोल भन्ने शब्द चाहिँ ब्राह्मण क्षेत्रीहरूले चाहिँ किन हामीलाई बोल्न दिँदैन, किन लेख्न दिँदैन भन्दा मङ्गोल भन्ने शब्दमा चाहिँ ठुलो शक्ति छ क्या, यति धेरै शक्तिशाली छ कि यो शब्द। त्यही भएर तपाईँहरूले पनि गर्वको साथ चाहिँ मङ्गोल भन्नु क्या, त्यस पछाडि तपाईँहरूलाई पनि एक खालको शक्ति होइन, एक खालको इनर्जी, एक खालको पोजिटिभ भाइब्स आउँछ होइन। किनभने मङ्गोल भनिसके पछाडि हामी त धेरै छौँ नि त, जो हामी विभिन्न खालका पीडा वेदना समस्याहरूबाट अल्झिएर उल्झिएर बसेका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरू छ नि त। मङ्गोल भन्ने बित्तिकै त्यो सबै मान्छेहरू चाहिँ एकै ठाउँमा हुन्छ क्या, जसको चाहिँ एउटै खालको पीडा छ, जसले चाहिँ त्यो शासकहरूले चाहिँ तपाईँ हामीलाई थिचिएको छ, पेलाएको छ र तपाईँ हामीलाई चाहिँ त्यो तपाईँ हाम्रो मस्तिष्कमा चाहिँ हामी भनेको चाहिँ एक खालको सानो हो, एक खालको त्यो सङ्कुचित सोचहरू चाहिँ राखिदिएको छ क्या। मङ्गोल भन्ने शब्द भन्ने बित्तिकै आफूलाई मङ्गोल स्वीकारेर मङ्गोल भन्न सक्ने बित्तिकै तपाईँ हाम्रो त्यो साँघुरो होइन त्यो सोचहरू चाहिँ अटोमेटिक हराएर जान्छ। त्यस पछाडि चाहिँ तपाईँ हामीमा होइन गुरुङ देखे पनि आफ्नै मान्छे महसुस हुन्छ, कथित दलित भनेका कामी दमाई दाजुभाइहरू देख्दा पनि आफ्नै समुदाय जस्तो महसुस हुन्छ, एक खालको नजिक हुन्छ, एक खालको भावना हुन्छ। किनभने हामी चाहिँ नो डाउट के शङ्का नै छैन, हामी मङ्गोल वंशजका मङ्गोल नस्लका दाजुभाइहरू हुन्। ब्राह्मण क्षेत्रीले आफू शासक बन्नको लागि, आफू ठुलो बन्नको लागि, आफू सधैँ सधैँ यो देशलाई चलाउनको लागि चाहिँ हामीलाई मात्रै यसरी टुक्रा टुक्रा मात्रै पारेका हुन्। त्यो चाहिँ डिभाइड एन्ड रुल अथवा फुटाउ अनि राज गर नीति अवलम्बन गरेर तपाईँ हामीलाई भन्दै गर्दा हामी त यो देशमा होइन सिद्धार्थ बुद्ध भनेको चाहिँ संसारलाई नै एक खालको महान दर्शन दिन सक्ने दार्शनिक, एक खालको भगवान् रहेछ नि त। उहाँको दर्शनले कसैले पनि घोच्दैन, कसैले पनि पोल्दैन नि त। उहाँले शान्ति चाहन्छन्, समानता चाहन्छन्, स्वतन्त्रता चाहन्छन्, भातृत्व चाहन्छन्। यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोल जो पहेँलो वर्ण पहेँलो रङका आँखा चिम्से नाक थेप्से मङ्गोलहरू भनेको त हामी त बुद्धको सन्तान रहेछौँ। तर यो देशका शासकहरूले तपाईँ हामीले पढ्ने किताबहरूले, तपाईँ हामीले सधैँ सुन्ने रेडियोहरूले कहिले पनि हामीलाई बुद्धको सन्तान भनेर भन्यौँ? हामीले त असुरको सन्तान भन्यो होइन, राक्षसको सन्तानहरू भन्यो। तर हामी त बुद्धको सन्तान रहेछन्, बुद्ध हाम्रो पुर्खा रहेछ, हामी त यति ज्ञानी होइन, यति महामानवको सन्तान रहेछ। त्यही भएर हामीभित्र इमान्दारिता हुन्छ। त्यही भएर तपाईँ हामी चाहिँ अब अगाडि बढेर होइन तपाईँ हाम्रै पुर्खाले, तपाईँ हाम्रै सन्ततिलाई हिजोको दिनमा ब्राह्मण क्षेत्रीलाई उनीहरू एकदमै दुःख पाएर गरिब भएर आउँदा, त्यो एक खालको शरणार्थी भएर आउँदा तपाईँ हामीले दानी ज्ञानी भएर इमान्दार भएर तपाईँ हाम्रो बाबुबाजेहरू चाहिँ भूमिदान गरेर हाम्रो जग्गा बुवामा बस्न दिएर पो तपाईँ हाम्रो अवस्था होइन, तपाईँ हाम्रो जो आफ्नै देशमा उठीबास धनी पुर्छ जग्गा विहीन भएर बाँच्नु परेको हो। त्यो भएको कारणले चाहिँ अब तपाईँ हामी चाहिँ एक खालको इमान्दारी साथसाथै अब 21औँ शताब्दी आइसकेको छ। अब चाहिँ नि ब्राह्मण क्षेत्रीले होइन, ब्राह्मण क्षेत्रीले त सकिसक्यो, पत्ता साबै भइसक्यो कि अब हामी लड्नुपर्ने भने हाम्रो प्रेसिडेन्टजीले पनि भन्नुहुन्छ कि अबको हाम्रो अब आउने निर्वाचनहरूमा चाहिँ हामीले ब्राह्मण क्षेत्रीहरू चाहिँ देख्नै पाउँदैन र देख्यो भने अलिअलि त्यो बत्ती बालेर अलिअलि खोज्नुपर्छ र मेन उसमा चाहिँ पुग्दैन अरे। अब चाहिँ मङ्गोल समुदायकै मान्छेहरू चाहिँ यो देशमा चलाउँछन्, यो देश चलाउँछन् भन्नुहुन्छ क्या। अनि ब्राह्मण क्षेत्रीहरूसँगको लडाइँ चाहिँ सकिसकेको छ। अब चाहिँ हामी मङ्गोलहरूले नै यो देश चलाउँछन् होइन। मङ्गोलहरूमा पनि अब तपाईँ हामी त एक खालको सङ्घर्ष, एक खालको गहिरो इतिहास बोकेर आएको सङ्गठन हो नि त। मङ्गोल नेसनल अर्गनाइजेसन भनेको चाहिँ सानो तिनो सङ्गठन होइन क्या। डाक्टर गोपाल गुरुङजीले जुन भन्नुहुन्छ नि मङ्गोल नेसनल अर्गनाइजेसन, अहिलेको जो हाम्रो वर्तमान प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूले पनि भन्नुहुन्छ कि मङ्गोल नेसनल अर्गनाइजेसन भनेको चाहिँ एक खालको इन्लाइटेन भइसकेको सङ्गठन भन्नुहुन्छ कि त्यो हरेक कुराहरूबाट जितिसकेको, मुक्त भइसकेको भन्छ नि त। अब त हामीलाई उनीहरूले गर्न सक्ने कुनै खालको त्यो षड्यन्त्रहरू नै बाँकी छैन कि उनीहरूले गर्नुपर्ने साम दाम दण्ड भेद नीति सबै अवलम्बन गरिसक्यो, कुनैबाट पनि नसकेर हामीले त्यो सबै लडाइँहरू जितेर पार भइसकेको हुनाले तपाईँ हामीले भोग्नुपर्ने खेप्नुपर्ने दुःख कष्ट पीडाहरू तपाईँ हामीले अलिअलि भेट्यौँ। तपाईँ हामीभन्दा अगाडिका हाम्रा बाबुबाजेहरूले अलिक धेरै भेट्यो, तर अहिलेको हाम्रो नानी केटाकेटीहरू, अहिलेको हाम्रो जेनेरेसन भनेको यति धेरै स्मार्ट हुन्छ नि होइन, उनीहरू जन्मिँदै शासक भएर जन्मेको हुन्छ क्या। अनि उनीहरू कसैसँग पनि डराउँदैन, कसैसँग पनि लजाउँदैनन्, हच्किँदैनन्, उनीहरू यति धेरै निडर भएर जन्मिन्छन्। अहिलेको त्यो हाम्रो नानी केटाकेटीहरू तपाईँहरूले उनीहरूको अनुहारमा पनि हेर्नु, उनीहरूको अनुहारमा कति धेरै खुसियाली हँसिलोपन भेट्छौँ नि त। त्यो चाहिँ कसले गर्दा हुँदा भन्दा चाहिँ महामानव डाक्टर गोपाल गुरुङजीको त्याग तपस्या, उहाँको दर्शन सिद्धान्तले गर्दा चाहिँ तपाईँ हामी यसरी भइरहेको। अब भन्नुहुन्छ होइन, मङ्गोल नेसनल अर्गनाइजेसनको जो हाम्रो प्रेसिडेन्ट, श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यू हुनुहुन्छ, यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरू चाहिँ नि हामी चाहिँ सदियौँ वर्षको लागि चाहिँ हामी शासक भइसकेका छौँ क्या। तर तपाईँ हामीले थाहा नभइराखेको कुरा क्या, त्यो चाहिँ एकदम गहिरो कुरा हो नि त। शासक भइसकेको छ, हामीले जित्नुपर्ने सबै लडाइँहरू जितिसकेको छ। अब चाहिँ एक खालको एक खालले होइन त्यो देखिने गरी घोषणा हुन मात्रै बाँकी भएको छ। तपाईँ हामीलाई अब कसैले पनि रोक्न पनि सक्दैन, छेक्न पनि सक्दैन। तपाईँ हामी यसरी पहिला पहिला त अब कस्तो हुन्थ्यो भने भेला एक खालको आफ्नो विचारहरू आदान प्रदान गर्ने यस्तो वातावरणै हुँदैन थियो नि त होइन। अनि डाक्टर गोपाल गुरुङज्यूको समयमा त उहाँले भाषण गर्दा मान्छेहरू लुक्थ्यो अरे, डराउँथ्यो अरे। डाक्टर गोपाल गुरुङज्यूले इलामको त्यो वन बाखाहरूमा भाषण गर्दा ठुल्ठुलो स्वरले कराएर त्यो भाषण गर्नुहुन्थ्यो, रुख बिरुवाहरूलाई, ढुङ्गाहरूलाई, रुखहरूलाई हेरेर भाषण गर्नुहुन्थ्यो अरे क्या। त्यो सुनोस् भनेर प्रकृतिले सुनाउनु भएको अथवा मान्छेहरूले सुन्न नसकेपछि मान्छेहरूले चाहिँ त्यो अगाडि आएर त्यो सुन्न नसकेपछि मान्छेहरूले घरको झ्यालबाट, घरभित्रबाट लुकेर पनि उहाँको कुरा सुन्नुहुन्थ्यो अरे त्यो समयमा होइन। त्यो समय एक समय त्यस्तो पनि थियो, तर अब त हामी होइन सुन्न सक्छौँ। अब तपाईँ हाम्रो मान्छेहरूले, तपाईँ हामीले चाहिँ अलिकति आँट गर्नुपर्ने कुराहरू छ। तपाईँ हामी चाहिँ अब व्यवहारिक हुनु पऱ्यो। तपाईँ हामीले चाहिँ अलिक एक खालले होइन एक खालको त्याग गर्नु पऱ्यो। त्यो त्यागले चाहिँ अब हाम्रो सन्ततिहरू होइन अब आउने समयमा चाहिँ तपाईँ हाम्रो चाहिँ एकदमै राम्रो, एकदमै सुन्दर भएर जान्छ नि त। तपाईँ हामीले गर्नुपर्ने काम भनेको नै अब तपाईँ हामीले गाउँ बस्तीमा गएर जो आफू आफ्नो अस्तित्व नचिनेको, जो हाम्रो आफ्नै दाजुभाइ, जो आफ्नै दिदीबहिनी, जो मङ्गोल वंशजहरूलाई नै बुझाउनु पर्यो, सम्झाउनु पर्यो, आफू चिनाउनु पर्यो। र अब विभिन्न खालको तपाईँ हामीले हुन्छ नि होइन, विभिन्न खालको मिडियाहरू हेर्दाखेरि विभिन्न मिडियाहरूमा चाहिँ हाम्रै अनुहारका मान्छेहरूले चाहिँ विभिन्न हिसाबले अभियन्ता बनाएर, विभिन्न हिसाबले भाइरल बनाएर उनीहरूलाई चाहिँ हामीलाई नै अल्मलाउन मात्रै खोज्छन्, अल्मल्याउन मात्रै सक्छन् क्या, तर हामीलाई हराउन चाहिँ कसैले पनि सक्दैन। तर विभिन्न खालको एक खालको विभिन्न खालको काण्डा, विभिन्न खालको कुराहरू ल्याएर चाहिँ तपाईँ हामीलाई अल्मलाउँछन् होइन। अल्मलाउँदाखेरि तपाईँ हाम्रो मान्छे अल्मलाउँछ नि त। तपाईँ हामीलाई मुक्ति दिलाउने त कुलमान घिसिङको हो कि आशिका तामाङको हो कि होइन, होइन त्यस्तै त्यस्तै कुराहरू क्या। तर तपाईँ हामी चाहिँ अब के कुरामा चाहिँ क्लियर हुनु पर्यो भने ब्राह्मणवादी मिडियाहरूले भाइरल बनाएर बोलेका मान्छेहरूबाट चाहिँ तपाईँ हाम्रो मुक्ति कहिले पनि सम्भव छैन भन्ने कुरा चाहिँ मन मस्तिष्कमा राख्नु पर्यो कि त्यो उनीहरूलाई चाहिँ किन भाइरल बनाएको हुन्छ भन्दा तपाईँ हामीलाई, तपाईँ हाम्रै विरुद्धमा तपाईँ हामीलाई भ्रम फैलाउनको लागि नै त्यो गराएको हुन्छ कि त्यो उनीहरूको मालिक त्यस्तो हुन्छ नि त। त्यो भएको कारणले चाहिँ अब तपाईँ हामीले एकदमै इमान्दारिताको साथ तपाईँ हामी अब तल्लो लेभलबाट नै जहाँ छ जस्तो छ जुन उसमा छ इमान्दारिताको साथ जाँदा चाहिँ हामीलाई जनताले विश्वास गर्छ। अब जनता पनि पुरै आजित भइसकेको छ नि त, जनतालाई सबैले ढाँट्दा छल्दा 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 कति दुःख पाइसकेको छ होइन। त्यो भएको कारणले अब तपाईँ हामीले सत्य साँचो आवाजहरू लिएर बोल्न, सत्य आवाजहरू लिएर गयो भने चाहिँ सत्यको त विजय हुन्छ नि त होइन। सत्य भन्ने कुरालाई त कसैले पनि अब त्यो उ गर्न सक्दैन नि त। सत्य र घामलाई चाहिँ कसैले पनि लुकाउन छेक्न सक्दैन। जस्तै घामलाई एकछिन ओझेल पार्न सक्ला, बादलले छेक्न सक्ला होइन, तर त्यो घामलाई त एकछिन पो ओझेल पारेको त त्यो त निस्किन्छ नि त होइन। त्यो त कसैले पनि सक्दैन। किनभने मङ्गोल नेसनल अर्गनाइजेसनले लडेको लडाइँ भनेको चाहिँ त्यति घाम जत्तिकै होइन सत्य होइन ऊ छ कि त्यो हार्ने खालको, त्यो पछि पर्ने खालको लडाइँ नै होइन, एक खालको रहस्यमय लडाइँ लडेको कि एक खालको कुटनीतिक लडाइँ लडेको हो। त्यो कुटनीतिक लडाइँ चाहिँ जितिसकेको अवस्था हो यतिखेर चाहिँ। त्यो भएको कारणले अब तपाईँ हामीलाई पहिला पहिला जस्तै अब 2073 सालतिर हामीले जिल्लामा होइन, हामी त्यतिखेर जिल्लामा धेरैजना थिएन, हामी तिन चारजना जो अहिले कोही पनि हुनुहुन्न होला, हामी तिन चारजना मात्र हुँदाखेरि पनि हामीलाई विभिन्न खालको धरपकड गर्ने कार्यक्रम गर्दा पनि पुलिसको ताती आएर हो पुरै कार्यक्रमै गर्न नदिने, पत्रकार सम्मेलन गर्दा पनि हाम्रो नेताहरू तिनजना नेताहरूलाई 24 घन्टासम्म चाहिँ त्यो प्रहरी हिरासतमा राखेको थियो क्या। अनि त्यस्तो त्यस्तो खालको कठिन अवस्थाहरू थियो नि त। त्यो अवस्थाहरूसँग खेल्दै जुत्दै जुत्दै होइन पार गर्दै अब त जित्यौँ नि त हामी त होइन। अब त हामीलाई कसैले पनि त्यो उ गर्न सक्दैन कि। अब त हामीलाई कार्यक्रम गर्नको लागि चाहिँ कसैले रोक्न सक्छ त? कसैले? अब त उनीहरूले हामीलाई सुरक्षा दिन आउँछ क्या। तर हामीलाई त्यतिखेर चाहिँ त्यो 6-7 वर्ष अगाडि पनि त्यो खालको कठिन समयहरू थियो। त्यतिखेर चाहिँ त्यो श्रीनिवास भन्ने मान्छेलाई चाहिँ तपाईँ हामीले बिर्सनु हुँदैन। त्यो मान्छेले नि मङ्गोल नेसनल अर्गनाइजेसनलाई बदनाम गराउनको लागि, मङ्गोल नेसनल अर्गनाइजेसनलाई डुबाउनको लागि, मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ नराम्रो देखाउनको लागि कतिसम्मको षड्यन्त्र गर्न सकेको, आफैले आफ्नो शरीरमा गोली हान्न लगाएको, मङ्गोल नेसनल अर्गनाइजेसनको नाम लिएर, मङ्गोल भन्ने नाम लिएर मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ यति यति समयभित्रमा यसरी इसाईकरण गर्ने भनेर एक खालको पर्चा छापेर त्यो पर्चा चाहिँ वरिपरि यत्र तत्र छरेर अनि आफैले गोली हान्न लगाएछ एकजना कसलाई होइन। त्यस पछाडि त्यो पछि त्यो एकदम मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा त्यो नराम्रो भ्रम कुरा त यति धेरै फैल्यो होइन, हावासरी फैल्यो। तर जो श्रीनिवास भन्ने मान्छेले चाहिँ त्यो उसको त्यो झुट पक्रियो नि, त्यो झुट पक्रिँदा त्यो कुरा फेरि भाइरल नै भएन क्या। त्यो मान्छे चाहिँ गलत हो भन्ने कुरा चाहिँ भाइरल भएन। त्यो चाहिँ मेन त्यो मिडियाको काम हो नि त, किनभने हिन्दूवादीहरूले चाहिँ त्यसरी खेलेको हुन्छ। त्यही भएर तिनीहरू चाहिँ हाम्रो पुस्ते नै शत्रु हो भनेर डाक्टर गोपाल गुरुङजीले पुस्तकमै लेख्नु भएको छ नि त। त्यही भएर हामी चाहिँ त्यसरी चिन्नु पर्दछ, किनभने मङ्गोल नेसनल अर्गनाइजेसनको अब विभिन्न पुस्तक, यो मङ्गोल नेसनल अर्गनाइजेसन त भन्नुहुन्छ नि, मङ्गोल नेसनल अर्गनाइजेसन भनेको चाहिँ महासागर हो। यसमा त हामीले विभिन्न खालको विश्वविद्यालयमा नपाएका कुराहरू पनि सबै कुराहरू पाउन सकिन्छ भन्छ नि त। किनभने हामीले समेट्न पनि सबै कुराहरू समेटेको छ नि त। हामी जित्नु भनेको चाहिँ सीमित होइन, एक दुईजना नेता भइहाल्ने मात्रै होइन क्या। यो देशमा मङ्गोल नेसनल अर्गनाइजेसन जित्नु भनेको चाहिँ यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरू जित्नु हो। बहुसङ्ख्यक मूलवासी मङ्गोलहरू जित्नु भनेको चाहिँ देशको मूल कानुन संविधानमा मङ्गोल र मूलवासी भन्ने शब्द लेखिनु हो। मङ्गोल र मूलवासी भन्ने शब्द लेखिने त त्यो जित्ने नेताले मात्र पाउँछ त होइन, त्यो त सबै मङ्गोलहरूले आफ्नो अधिकार पाउँछ नि त। त्यहाँ लेख्ने बित्तिकै तपाईँ हामीले पाउने अधिकारहरू चाहिँ अटोमेटिक आइहाल्छ, पाइहाल्छ। त्यो भएर तपाईँ हामी सबैजना जित्ने लडाइँमा चाहिँ एकजना मात्रै दुईजना मात्रै बोलेर जित्छ त जित्दैन। त्यही भएर अब तपाईँहरूले पनि बोल्नुपर्छ, जहाँबाट उभिएको छ, जसरी सकिन्छ, जुन हिसाबले सकिन्छ त्यो हिसाबले नै अगाडि बढ्नुपर्छ, त्यो हिसाबले नै बोल्नुपर्छ। र तपाईँ हामी त्यो हिसाबले अगाडि बढ्दा तपाईँ हामीले अप्ठ्यारो मान्नुपर्ने, डराउनु पर्ने त कुनै पनि अवस्था नै छैन होइन। तपाईँ हामी इमान्दार नै हुन्छौँ, तपाईँ हामीले भएको कुरा नै गर्छौँ, भएको कुरा नै भन्छौँ र तपाईँ हामीले भनेको कुरालाई कसैले काट्न पनि सक्दैन, त्यो एक खालले होइन, त्यो उ गर्नै सक्दैन कि, किनभने हामीले त्यति खालको सच्चा, त्यति खालको सङ्लो, त्यति खालको एक खालको सत्य लडाइँ लडिराखेको कुरा तपाईँहरूको बिचमा अवगत गराउँदैछौँ। पक्कै पनि डाक्टर गोपाल गुरुङज्यूको, हामीले डाक्टर गोपाल गुरुङज्यूलाई चाहिँ अब युग युगसम्म चाहिँ उहाँको जन्मोत्सव, जस्तै अब हामीले विभिन्न त्यो जेठको त्यो एउटा पूर्णिमामा चाहिँ हामी बुद्ध पूर्णिमा मान्छौँ नि, जस्तै यो 27 जुलाई पनि हामीले हरेक वर्षको 27 जुलाई पनि त्यस्तै गरी हामी मनाएर मानेर मनाएर विभिन्न खालको उत्सव मनाएर खुसियाली साथीहरू चाहिँ मान्छौँ। किनभने जसले चाहिँ हामीलाई मान्छे बनाउनको निमित्त, जसले चाहिँ हामीलाई शासक बनाउनको निमित्त चाहिँ आफ्नो जीवन समर्पित गर्नुभयो, उहाँ त हाम्रो लागि भगवान् हो नि त, उहाँ त हाम्रो लागि हाम्रो पुर्खा हो, हाम्रो लागि सबै कुराहरू हुन् नि त। त्यो भएको कारणले तपाईँ हामीले उहाँलाई चिन्नु नितान्त आवश्यकता छ। महामानव डाक्टर गोपाल गुरुङज्यू भनेको चाहिँ आजभन्दा 90 वर्ष अगाडि दार्जिलिङको महानदीमा बुवा तेजबहादुर गुरुङ र आमा यति माया गुरुङको जेठो सन्तानको रूपमा जन्मिएको हामी जस्तै साधारण व्यक्तित्व, साधारण मान्छे नै हो। तर हामी जस्तै साधारण भएर जन्मेर पनि असाधारण भएर युग युगसम्म बाँच्ने महामानव भएर चाहिँ बितेर जानुभयो कि। उहाँ त अब महामानव बन्नुभयो नि त होइन, तर जन्मिनु त हामी जस्तै। अस्ति म पूर्वको एक खालको पूर्वको भ्रमणमा जाने क्रममा म चाहिँ उहाँको जन्मस्थान, उहाँको जन्मस्थल चाहिँ कस्तो रहेछ भनेर एक खालको मनभित्र जिज्ञासा थियो नि त। अब 8-9 वर्ष अथवा 9-10 वर्षदेखि यो मङ्गोल नेसनल अर्गनाइजेसनको अभियानमा आबद्ध भएर यो एक खालको यात्रामा हिँड्दै गर्दाखेरि उहाँ कस्तो ठाउँमा जन्मिएको रहेछ, उहाँ कस्तो ठाउँमा पढ्नु भएको रहेछ, उहाँ कस्तो ठाउँमा हुर्किनु भएको रहेछ भनेर हामी घुम्दै जाँदा अथवा घुम्न जाँदा अथवा उहाँको परिवारहरूलाई चाहिँ भेट्न जाँदाखेरि चाहिँ उहाँको परिवारमा चाहिँ हामीले उहाँको आफन्तहरू जस्तै उहाँको आफ्नै बहिनी कृष्ण गुरुङ दिदीलाई भेट्यो, उहाँको भान्जा सरोज दाईलाई भेट्यो, अनि त्यस पछाडि उहाँको भान्जी बुहारी सारा दिदीलाई भेट्यो र अरू अरू उहाँको अरू परिवारको आफन्तहरू छिमेकीहरूलाई पनि भेट्यो क्या। ठ्याक्कै हाम्रो जस्तै एउटा पहाड रहेछ होइन, पहाडको घरहरू नै रहेछ। अनि उहाँले हिँड्नु भएको बाटोहरू चाहिँ कति धेरै माया लाग्छ नि त, जसले हाम्रो लागि सबै कुराहरू गर्नुभयो नि त। उहाँले हिँड्नुभएको, उहाँले कुस्ती खेल्नुभएको खेल मैदानहरू, उहाँले त्यो काम गर्नुभएको चिया बगान, चिया कमान भन्छ नि त्यतिखेर त्यो दार्जिलिङमा चाहिँ चिया कमान भन्ने चाहिँ चिया बगान हो। अनि त्यो चिया बगानमा काम गरेको चिया बगानको फ्याक्ट्रीहरू, उहाँको बुवाले काम गरेको फ्याक्ट्रीहरू हेऱ्यो, उहाँले पढ्नुभएको विद्यालयहरू हेऱ्यो होइन। त्यो कुराहरू चाहिँ एक खालको ऐतिहासिक हो नि त। किनभने हामीले पढ्ने बेला त के पढ्नु पर्थ्यो भन्दा पृथ्वीनारायण शाहको बारेमा पढ्नु पर्थ्यो, त्यहाँदेखिको उसको 7 पुस्ते विवरण पढ्नु पर्थ्यो, 3 पुस्ते विवरण पढ्नु पर्थ्यो। त्यसै गरी अब कोही न कोही हामीसँग कुनै खालको साथ सम्बन्ध हुँदैन, हामीलाई कुनै पनि हिसाबले मोटिभेटै हुँदैन, हामीसँग साइनो सम्बन्ध नै नभएको मान्छेहरूको 3 पुस्ते विवरण पढ्नुपर्छ। तर हामीले जसले हाम्रो लागि लड्नुभयो, जसले हामीलाई मान्छे बनाउनको लागि लड्नुभयो, उहाँको लागि जान्नु पर्दैन त? जान्नुपर्छ। जान्नुको साथसाथै हामीले अब जान्ने बनाउन अथवा सिकाउनु पनि तपाईँ हाम्रो कर्तव्य पर्न आउँछ। किनभने डाक्टर गोपाल गुरुङज्यूको बारेमा तपाईँ हामीले घरमा नै पढाउनु पर्यो। अब मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा चाहिँ बेसिक लेभलको पढाइ चाहिँ हाम्रो घरबाट, गृहस्थबाट नै सुरु गर्नुपर्ने हुन्छ। त्यही भएर तपाईँहरूले पनि आफूले जानेका सिकेका कुराहरू चाहिँ होइन, ज्ञान भन्ने कुरा चाहिँ अब जति बाँड्यो त्यति बढ्ने हुनाले चाहिँ तपाईँ हामीले चाहिँ बाँड्दै बढ्दै बोल्दै सिक्दै सिकाउँदै र अरूलाई पनि त्यो बाँड्ने काम, साझा गर्ने काम चाहिँ गर्नुपर्छ। र त्यो गऱ्यो भने चाहिँ तपाईँ हामी सबैजनालाई फाइदा हुन्छ, तपाईँ हामी सबैजनालाई होइन हित हुन्छ, भलाइ हुन्छ, लाभदायक हुन्छ। त्यो भएको कारणले अब हामी अथवा पूर्वमा जाँदाखेरि चाहिँ हामीले डाक्टर गोपाल गुरुङज्यूको जन्मस्थलहरू पुग्यो। अनि त्यतिखेर जुन मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह पनि पाएको थिएन, मङ्गोल नेसनल अर्गनाइजेसन दर्ता नभएको बेलामा पनि 2049 साल 2064 54 सालतिर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले स्वतन्त्र रूपमा चुनाव लड्दा पनि पुरै सेटै जितेको गाविसहरू जुन सन्दकपुर गाउँपालिकाको माबो, माइमजुवा, अनि त्यहाँबाट जमुना भन्ने ठाउँ होइन, त्यहाँ त्यो ठाउँ देउरालीहरूमा घुम्यौँ कि त्यो ठाउँहरू चाहिँ एकदमै उर्वर, एकदमै तपाईँ हामी पुग्नै पर्ने ऐतिहासिक ठाउँ रहेछ। अहिले हाम्रो त्यही सन्दकपुर गाउँपालिका वडा नम्बर 3 देउराली भन्ने बजारमा नै मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा ऐतिहासिक विरासत हाम्रो मङ्गोल म्युजियम बनिएको छ। त्यो मङ्गोल म्युजियम बनेको ठाउँमा चाहिँ डाक्टर गोपाल गुरुङज्यूको अनि उहाँलाई अनिकालको समयमा बेसरी साथ दिनुहुने वीरेन लामा गुरुङज्यू, मानबहादुर राई सिंगापुरीज्यूको पनि पूर्ण कदको शालिग बनेको छ कि त्यो ठाउँहरूमा चाहिँ तपाईँहरू अस्ति छुट्याउनु भयो। तर अब अस्ति त अब पूर्ण रूपमा सम्पन्न नै भएको थिएन। अब चाहिँ पूर्ण रूपमा सम्पन्न हुँदा तपाईँ हामी चाहिँ जीवनमा एकचोटि पुग्नै पर्ने ठाउँ, जस्तै विभिन्न खालको मुस्लिमहरूको जुन होइन मक्का मदिना चाहिँ एक खालको धार्मिक स्थल भन्छ नि, त्यहाँ पुग्दा चाहिँ आफूलाई पवित्र भएको, धन्य भएको महसुस गर्छ भने जस्तै त्यो इलामको त्यो वन पाखाहरूमा पुग्दा चाहिँ तपाईँ हामी पनि पक्कै पनि धन्य। त्यसमै न मङ्गोल नेसनल अर्गनाइजेसनको इतिहास भनेको चाहिँ त्यहाँ पाइला पाइलामा कण कणमा चाहिँ लुकेको छ। त्यहाँको वृद्ध बुवा आमाहरूले पनि मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा चाहिँ फरङ भनिदिनुहुन्छ क्या, तर हाम्रो यता पश्चिममा हाम्रो साइडतिर त मङ्गोल भन्ने कुरा पनि थाहा हुँदैन। कति धेरै अगाडि कति धेरै त्यो प्रशिक्षण, कति धेरै राम्रो छाप पार्नु भएको रहेछ कि त्यो ठाउँमा महामानव डाक्टर गोपाल गुरुङज्यूले। अनि उम्मेदवारै नहुँदा पनि भोट हाल्ने त्यो एकदमै पवित्र ठाउँ रहेछ। उहाँहरूलाई चाहिँ कहिले पनि चित्त दुखाउनु हुँदैन, इलामवासीले चाहिँ कहिले पनि चित्त दुखाउनु हुँदैन भन्नुहुन्थ्यो अरे महामानव डाक्टर गोपाल गुरुङज्यूले पनि। त्यसै गरी नै हाम्रो प्रेसिडेन्ट, श्रद्धेय प्रेसिडेन्ट गीतालाल मेचीज्यूले नि, ज्यू दाइले पनि अब त्यसै गरी गरिराख्नु भएको छ नि त। त्यही भएर अब इलामवासीहरूलाई चाहिँ के गर्दा चाहिँ न्याय हुन्छ भन्दा चाहिँ अब उहाँहरूलाई सधैँ सधैँ मङ्गोल म्युजियमको संरक्षक बनाउनको निमित्त उहाँहरूको सम्पत्ति हो नि त, हामी त पाहुना भएर अतिथि भएर जाने हो नि त, उहाँहरूले संरक्षण गर्नुहुन्छ, उहाँहरूले हामीलाई स्वागत गर्नुहुन्छ। उहाँहरूलाई चाहिँ मङ्गोल म्युजियमको होइन त्यो उहाँहरूको ठाउँमा बनाइदियो। त्यो एक खालको बनाउनै पर्ने ठाउँ पनि थियो कि त्यो बन्दा चाहिँ त्यो एकदमै राम्रो बनेको छ। र त्यहाँ चाहिँ अब तपाईँ हामीले मङ्गोल नेसनल अर्गनाइजेसनको ऐतिहासिक महत्त्वपूर्ण साँचो सत्य विवरणहरू, डाक्टर गोपाल गुरुङले जीवनभर कमाउनु भएको प्रमाणपत्र सम्पत्तिहरू चाहिँ सुरक्षित रूपमा राख्ने ठाउँ हो क्या त्यो मङ्गोल म्युजियम चाहिँ। अब मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा हिजोको दिनमा क्या केही पनि नहुँदा त्यो ठाउँमा बाटो नै नबन्दा पनि मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा अध्ययन अनुसन्धान गर्नको लागि विदेशी लेडिज सुजन आइहेङ्गनहरू आएको थियो। अनि डाक्टर गोपाल गुरुङज्यूकै बारेमा इलाम निवासी नै दिलकुमारी दिदीले पनि मास्टर्स डिग्री गर्नुभयो शोधपत्र लेखेर। अब त्यस्तै गरी त्यो ठाउँहरूमा मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा अध्ययन गर्न जाँदा चाहिँ उतै जानुपर्छ कि इलामकै त्यो वनपाखाहरूमा त्यो इलामवासीहरूसँग नै जानुपर्छ, उहाँहरूसँग नै ठोकिनुपर्छ। अनि मात्रै हामीले मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा एक खालको सत्य, एक खालको ताप, एक खालको प्रकाश पाउन सकिन्छ कि। त्यो भएको कारणले अब हामीले सुरक्षित रूपमा मङ्गोल म्युजियम पनि बनायो, झापामा हाम्रो मङ्गोल रिसर्च सेन्टर पनि छ। त्यो भएको कारणले तपाईँ हामी त्यता पनि पुग्नुपर्छ। सँगसँगै अब तपाईँ हामीले यो मङ्गोलवाद दर्शनलाई फैलाउन फिजाउनको लागि आफ्नो जग, आफ्नो क्षेत्र, आफ्नो धरातल बलियो बनाउनको लागि चाहिँ त्यताबाट एक खालको हामीले बुझ्नुपर्ने कुरा त्यता हो होइन। त्यो बुझिसकेपछि आफ्नो ठाउँलाई पनि बनाउनु पऱ्यो। जस्तै के ल्याएर सुनाउँदा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा तपाईँ हामीले नै जानेको छैन, बुझेको छैन भने त के सुनाउनु पऱ्यो? यो काङ्ग्रेस एमाले माओवादीले घात गरिरहेको कुरा त सबैले थाहा छ होइन। अब त्यो सुनाएर त हाम्रो मान्छे जनताले नै थाहा पाइसकेको छ क्या काङ्ग्रेस एमाले माओवादी अथवा अन्य अरू राजनीतिक दलहरूले गद्दार गरिरहेको, हामीमाथि बैमानी गरिरहेको, हामीमाथि ढाँटिरहेको कुराहरू त थाहा छ। अब तपाईँ हामीले के कुरा जान्नु पऱ्यो भन्दा अब त्यसको विकल्पमा एक खालको ऐतिहासिक विरासत, 35-36 वर्षदेखि ऐतिहासिक विरासत बोकेर बसिरहेको मङ्गोल नेसनल अर्गनाइजेसनको त्यत्रो 36 वर्षदेखिको इतिहास चाहिँ के छ त? त्यो कुरा चाहिँ अब तपाईँ हामीले बुझ्नु पर्दछ। त्यो कुरा चाहिँ हामीले हरेक घटना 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 त्यहाँको बुवा आमाहरूलाई त नि डाक्टर गोपाल गुरुङज्यूले भाषणमा बोल्नुभएको कुराहरू अझै पनि याद छ क्या। डाक्टर गोपाल गुरुङज्यू बितेर जानुभएको 10 वर्ष 9 वर्ष भइसक्यो होइन। अस्ति भर्खर हामीले 9 स्मृति दिवस त्यो एक खालि सम्झ्यो होइन, उहाँको स्मृति गर्यो, स्मृति सभा गर्यो। तर उहाँहरूलाई चाहिँ अहिलेसम्म पनि थाहा छ क्या त्यो कस्तो खालको घटना घटेको थियो। अनि त्यो हामीले चाहिँ डाक्टर गोपाल गुरुङज्यूलाई कार्यक्रममा गर्दा चाहिँ त्यो इलामको टुँडिखेल भन्ने ठाउँ रहेछ होइन। त्यो इलामको टुँडिखेल भन्ने ठाउँमा चाहिँ डाक्टर गोपाल गुरुङज्यूले कार्यक्रम गर्दाखेरि चाहिँ त्यो इलामवासीको, इलामको राई लिम्बू अथवा मङ्गोल समुदायको मान्छेहरू चाहिँ उर्लेर राजा वीरेन्द्रको सवारी गर्दा भन्दा पनि धेरै मान्छे उपस्थित भएको थियो अरे क्या त्यो इलामको टुँडिखेलमा। अनि त्यो इलामको टुँडिखेलमा डाक्टर गोपाल गुरुङज्यू एउटा गुरुङको छोराको कार्यक्रममा